तपाईँले उहाँहरूको ती सबै झुटा आरोप हो भन्दै गर्दा तपाईँले यत्रो चाहिँ रनाको मचाउनु पर्ने अवस्था थिएन नि त। उहाँ त यदि मुद्दा नै अथवा त्यहाँ चाहिँ उहाँ दोषी हुनुहुन्थेन भने त उहाँ आफै छुटिहाल्नुहुन्छ नि। तपाईँहरू यसरी चाहिँ आएर उहाँको माग रिहाइको लागि चाहिँ तपाईँ न्याय कर बोल्नै पर्दैन
दुर्गा प्रसाईमाथि पाँचवटा मुद्दा लगाएको छ, उहाँ कसरी आफै छुट्नुहुन्छ? दुर्गा नागरिक बचाउ महाअभियानलाई खलल पुर्याउनको लागि, भ्रष्टाचारीहरूले आफ्नो सत्ता सुरक्षित गर्नको लागि, सत्यलाई छोप्नको लागि, अन्यायमा मोज मस्ती गरेर गरिब सर्वहारा उत्पीडनमा परेका भुइँ मान्छेहरूको छातीमा टेकेर रमाउनको लागि
भनिसके। झुटा मुद्दा यदि भयो भने त उहाँले कानुनी कारबाही त भोग्नै पर्छ कि पर्दैन? यदि कानुनी भोग यदि आरोप साँच्चै हो भने, होइन भने तपाईँले भनिसके गलत होइन भने त उहाँ छुटिहाल्नुहुन्छ।
दुर्गा प्रसाईले कुनै पनि गलत गरेको
तपाईँले यतिका चाहिँ काम यता आवाज उठाउनै पर्थेन नि सर।
रहेछ भने दुर्गा प्रसाईले कानुनी कारबाही भोग्नुहोस्, हामी तयार छौँ। तर दुर्गा प्रसाईमाथि कपोकल्पित मुद्दा लगाइएको छ नि त। हो, यसकै लागि सम्मानित न्यायालयलाई खबरदारी गर्न र गणतन्त्रको नाममा ठगतन्त्र मचाइरहने राज्य सत्ता व्यवस्थालाई खबरदारी गर्नको लागि, चेतावनी दिनको लागि सजग र सचेत गरेर नागरिकको पक्षमा चाहिँ वकालत होस् र न्याय नमरोस् भन्ने खबरदारी गर्नको लागि हामी शान्तिपूर्ण यो सत्याग्रह कार्यक्रममा सरिक भएका छौँ।
तपाईँको यो राजा ल्याउने अभियान चाहिँ कहाँसम्म पुगेको छ अहिले?
राजा ल्याउने अभियान निरन्तर रूपले चलिरहेको छ। मैले भने राजा सबैको साझा हो, हाम्रो मात्रै ठेक्का होइन।
यो गणतन्त्र भन्दै गर्दा तपाईँहरू चाहिँ गणतन्त्रप्रति किन यति वितृष्णा, किन चाहिँ यति चाहिँ आजित हुनुभएको छ?
आजभन्दा 34 वर्ष अगाडि म गणतन्त्रको गीत गाएर हिँडेको, म कलाकार हो।
हजुर,
गणतन्त्र प्राप्तिका लागि म जेबी टुरे, माइला लामा, झलक सिंह गन्धर्व लगायतका दर्जनौँ राष्ट्रिय कलाकारसित चोक चोक, गाउँ गाउँ, बस्ती बस्तीमा दिदी बहिनी जाग, हातमा कलम हुनेहरू कलम लिएर उठ, औजार हुनेहरू औजार लिएर उठ, यस्ता गीत गाएर नाटक गरेर जनताका घर घरमा हिँडेको।
तर हिजो तपाईँले नै भन्नुभयो आफैले नै हामीले राजा हामीले फालेको हो, तर गणतन्त्र हामीले ल्याएको हो। तर आज गणतन्त्र तपाईँहरूप्रति किन यति वितृष्णा हुन पुग्यो र राजा हिजो फाल्दै गर्दा फेरि आज राजाको आवश्यकता किन र के का लागि?
हामीले हिजो एउटा राजा भारी भयो भनेर फाल्यो, आज दर्जनौँ राजा पाल्न नसक्ने अवस्था देखेपछि बरु हिजोकै राजा ठिक रहेछन्, हिजोकै दरबार ठिक रहेछ। आज हजारौँ राजा पालेर देशलाई कङ्गाल बनाएर परिवारलाई विखण्डित बनाउने, सारा छोराछोरीलाई विदेशको मरुभूमिमा पुर्याउने गणतन्त्र भन्दा बरु राज संस्था नै ठिक रहेछ।
यो चाहिँ कसलाई व्यङ्ग्य गर्नुभयो? सदनमा गएर चाहिँ गणतन्त्रको गीत गाउने अनि सडकमा आएर चाहिँ यो राज संस्थाको एकछिन एकछिन यो राज संस्थाको चाहिँ गीत गाउने, यो चाहिँ कसलाई व्यङ्ग्य गर्दै हुनुहुन्छ?
अब जसले
यो थोरै प्रश्न आइदिनु न, को हो त्यो त्यस्तो गीत गाउने मान्छे चाहिँ को हो, को हुन् तिनीहरू?
त्यो कर्म गरिराखेको छ त्यसलाई कहिलेकाहीँ पत्रकार महोदय तपाईँले बुझिसक्नु भएको छ, जनताले बुझिसकेका छन्। के भन्छ भने कहिलेकाहीँ भाषाको घुमाउरो अभिव्यक्ति नै साहित्य हुन्छ। म एउटा साहित्यको विद्यार्थी भएको नाताले पनि तपाईँले र बुझ्ने व्यक्तिले बुझिरहनु भएको छ।
सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँहरू चाहिँ आज माइतीघर मण्डलामा किन र के का लागि आउनुभएको?
हामी श्रद्धेय दुर्गा प्रसाईं, नागरिक बचाउ महाअभियान नेपालका केन्द्रीय संयोजक श्रद्धेय दुर्गा प्रसाईं लगायत सम्पूर्ण आस्थाका बन्दीहरूलाई जुन झुटो मुद्दा लगाएर म्याद थप्दै थप्दै हिरासतमा राख्ने काम भइरहेको छ, त्यसको विरुद्ध बिना शर्त रिहाईको माग गर्दै यतिखेर माइतीघर मण्डलामा आजभन्दा 5 दिन अगाडिदेखि सत्याग्रह कार्यक्रममा सरिक भइरहेको छौँ र त्यसकै निरन्तरताको लागि आज हामी माइतीघर मण्डलामा सरिक भएका छौँ।
पछिल्लो पटक चाहिँ के भइरहेको छ? उहाँको मुद्दा चाहिँ सरकारले के भनिरहेको छ? उहाँलाई चाहिँ के के आरोपमा चाहिँ फसाएको हो, कहिले फसाएको, किन फसाएको?
उहाँलाई 5वटा चाहिँ कपोकल्पित भ्रामक मुद्दाहरू लगाइएको छ, जुन मुद्दामा दुर्गा प्रसाईको कुनै पनि दोष छैन। दुर्गा प्रसाईं ती मुद्दाको भागीदार हुने व्यक्ति पनि होइन। उहाँमाथि राज्यको बर्बरतामा, राज्यको दमनमा उहाँमाथि चाहिँ प्रहरीले पाँचवटा मुद्दा लगाएको छ। त्यसको घोर भर्सना गर्दै बिना शर्त दुर्गा प्रसाईको रिहाई होस् भन्ने मागका साथ हामी अभियन्ताहरू यतिखेर माइतीघर मण्डलामा सरिक बनेका छौँ।
तपाईँले उहाँहरूको ती सबै झुटा आरोप हो भन्दै गर्दा तपाईँले यत्रो चाहिँ रनाको मचाउनु पर्ने अवस्था थिएन नि त। उहाँ त यदि मुद्दा नै अथवा त्यहाँ चाहिँ उहाँ दोषी हुनुहुन्थेन भने त उहाँ आफै छुटिहाल्नुहुन्छ नि। तपाईँहरू यसरी चाहिँ आएर उहाँको माग रिहाइको लागि चाहिँ तपाईँ न्याय कर बोल्नै पर्दैन।
दुर्गा प्रसाईमाथि पाँचवटा मुद्दा लगाएको छ, उहाँ कसरी आफै छुट्नुहुन्छ? दुर्गा नागरिक बचाउ महाअभियानलाई खलल पुर्याउनको लागि, भ्रष्टाचारीहरूले आफ्नो सत्ता सुरक्षित गर्नको लागि, सत्यलाई छोप्नको लागि अन्यायमा मोज मस्ती गरेर गरिब सर्वहारा उत्पीडनमा परेका भुइँ मान्छेहरूको छातीमा टेकेर रमाउनको लागि रगत खुन र पसिना शोषण गरेर खाने गणतन्त्रधारीहरूले दुर्गा प्रसाईलाई फसाएर दुर्गा प्रसाई जस्तो आवाजविहीनहरूको आवाज बनेको व्यक्तिलाई हिरासतभित्र जेलभित्र चढाएर आफू मस्ती गर्ने जुन दुष्प्रयास गरिरहेका छन्, सोच गरिरहेका छन्, तिनै आवाजविहीनहरूको आवाज हो दुर्गा प्रसाई र उसकै आवाज दबाउनको लागि उमाथि झुट्टा मुद्दा लगाइएको छ।
भनिसके झुटा मुद्दा यदि भयो भने त उहाँले कानुनी कारबाही त भोग्नै पर्छ कि पर्दैन? यदि कानुनी भोग यदि आरोप साँच्चै हो भने, होइन भने तपाईँले भनिसके गलत होइन भने त उहाँ छुटिहाल्नुहुन्छ।
दुर्गा प्रसाईले कुनै पनि गलत गरेको
तपाईँले यतिका चाहिँ काम यता आवाज उठाउनै पर्थेन नि सर।
रहेछ भने दुर्गा प्रसाईले कानुनी कारबाही भोग्नुहोस्, हामी तयार छौँ। तर दुर्गा प्रसाईमाथि कपोकल्पित मुद्दा लगाइएको छ नि त। हो, यसकै लागि सम्मानित न्यायालयलाई खबरदारी गर्न र गणतन्त्रको नाममा ठगतन्त्र मचाइरहने राज्य सत्ता व्यवस्थालाई खबरदारी गर्नको लागि, चेतावनी दिनको लागि सजग र सचेत गरेर नागरिकको पक्षमा चाहिँ वकालत होस् र न्याय नमरोस् भन्ने खबरदारी गर्नको लागि हामी शान्तिपूर्ण यो सत्याग्रह कार्यक्रममा सरिक भएका छौँ।
यो सत्याग्रह चाहिँ कहिलेदेखि सुरु गर्नुभयो र यो कहिलेसम्म चाहिँ चल्छ?
हामीले गत 12 गतेबाट यो सत्याग्रह कार्यक्रम सुरु गरेका छौँ र हाम्रो सत्याग्रह कार्यक्रम भनेको दुर्गा प्रसाईजीको बिना शर्त रिहा नहुन्जेलसम्मको लागि चलिरहनेछ।
पछिल्लो पटक चाहिँ के भइरहेको छ त्यहाँ, अपडेट के पाउनु भएको छ सर, के भनिरहेको छ अदालतले?
अहिले जम्मा हाम्रा 53 जना आस्थाका बन्दीहरूलाई जिल्ला परिषद काठमाडौँमा थुनामा राखिएको छ।
अथवा
उहाँहरूको म्याद पनि सकिसकेको छ। म्याद थप्दै थप्दै 60 दिने म्याद पनि सकिरहेको छ। अहिले चाहिँ बयान अदालतमा बयान चलिरहेको छ। बयान पछाडि बहस हुन्छ र बहसको पर्खाइमा छौँ हामी, थुन्सेक बहसको पर्खाइमा छौँ र थुन्सेक बहस पश्चात उहाँले चाहिँ न्याय पाउनुहुनेछ। सबै आस्थाका बन्दीहरूले न्याय पाउनेछन्, सम्मानित अदालतले न्याय दिनेछ भन्ने आशा र भरोसामा हामी यहाँ शान्तिपूर्ण सत्याग्रह कार्यक्रममा सरिक भएका छौँ।
दुर्गा प्रसाई एउटा राजा ल्याउनुपर्छ भन्ने चाहिँ एउटा त्यो जुन तिनकुने घटनाले चाहिँ उहाँ अहिले यति बेला हिरासतमा हुनुहुन्छ, त्यो हिरासतमा त्यति बेलाको कुराले गर्दा धेरैजना चाहिँ त्यहाँ हुनुहुन्छ भित्र, अनि उहाँको चाहिँ के गर्नुहुन्छ, उहाँहरूका लागि कसले न्याय माग्छ त, को लडिदिने हो त फेरि?
दुर्गा प्रसाई लगायतका सम्पूर्ण आस्थाका बन्दीहरू एकैसाथ छुट्नुपर्छ भनेर हामी दुर्गा प्रसाईको लागि मात्रै होइन, त्यहाँभित्र समाएर हालिएका सम्पूर्ण आस्थाका लिडर हो नि त।
तपाईँहरूको यो दुर्गा प्रसाईको मात्रै ब्यानर नाम मात्रै लिएर तपाईँहरू बस्नु
ए बाबा, लिडर हो। बाबु छुटिसकेपछि छोराछोरी छुट्छन्। सबैलाई भन्दा बढी दोषी दुर्गा प्रसाईलाई देखाइएको छ र दुर्गा प्रसाईका छोराछोरीलाई साथसाथै लगेर अभियन्ताहरूलाई हालिएको छ। दुर्गा प्रसाई छुट्ने बित्तिकै हाम्रा सम्पूर्ण आस्थाका बन्दीहरू अभियन्ताहरू छुट्नेछन्। यसै क्रममा हामी लिडरलाई छातीमा बोकेर अगाडि हिँडेको छौँ।
बाबु निर्दोष हो भन्दैमा छोराहरू पनि कहाँ निर्दोष हुन सक्छन् त फेरि?
त दोष छ भने देखाउन्न त, राज्यले कानुनले दोष कहाँ गरेको रहेछ? हाम्रा अभियन्ताहरूले कुन घरमा आगो लगाएका छन्? फुटेज तपाईँहरू जस्ता 150-200 क्यामेरा त्यहाँ तैनात थिए त्यस दिन, तपाईँको क्यामेराले देखेको हुनुपर्छ, सञ्चार माध्यममा आएको हुनुपर्छ। प्रहरीले कानुनले सत्य तथ्य प्रमाण भेटेर कसैले आगजनी गरेको छ, तोडफोड गरेको छ, गोली हानेर आगो लगाएर हाम्रा अभियन्ताले कसैको ज्यान लिएको छ, सार्वजनिक सम्पत्तिमाथि तोडफोड क्षति पुर्याएको छ भने उनीहरूलाई पूर्वपक्षको लागि थुनामा जाउन्। हामी अपराध गरेको छ कसैले भने त्यसको भागीदार हुनुपर्छ भन्छौँ, तर निर्दोषलाई दोषी बनाएर एक मिनट पनि कानुनी कटघरामा राख्न पाइँदैन भन्ने हाम्रो सोच, हाम्रो मूल्यता र न्याय मर्नु हुँदैन। दोषीलाई कारबाही होस्, निर्दोषीले चाहिँ त्यो कटघरामा बस्नु नपरोस् भनेर हाम्रो सत्याग्रह कार्यक्रम हो।
यदि निर्दोष हुनुहुन्न भने त मैले भनिसकेँ छुटिहाल्नुहुन्छ, तर तपाईँहरू सडकबाट न्याय दिने होइन नि त फेरि।
छुटिहाल्नुहुन्छ, निर्दोष होइन भने 24 घन्टामा छुट्नु पर्ने थिएन। आज 60-60 दिन चाहिँ म्याद थप्दै प्रहरीले राख्ने, आज 60 दिन भइसकेपछि पनि अझै उहाँहरू नछुट्ने। अपराध गरेको छ भने पूर्वपक्षको लागि थुनामा पराउनुहोस् न, बिना निर्णयको बन्दी बनाएर किन हिरासतभित्र राखिन्छ? 60 दिनभन्दा बढी हिरासतमा राख्ने कानुनले दिएको छ।
यदि
के कारणले आज पनि हिरासतभित्र राखिरहेको छ जब उहाँहरूको म्याद पनि थपिएको छैन, अदालतमा हाजिर पनि गराइएको छैन? अनि यो न्याय मरेको देशमा तपाईँ के को न्यायको कुरा गर्नुहुन्छ? यहाँ त न्यायालयमा त राज्य व्यवस्थाका गठबन्धन सरकारका ठगहरूलाई चाहिँ नियुक्ति गरिएको छ। राजनैतिक नियुक्ति भएका ठाउँबाट हामीले न्याय पाउन सक्दैनौँ भनेर स्वतन्त्र न्यायालयले आँखामा पट्टी बाँधेर दुधको दुध पानीको पानी फैसला गरोस् भनेर हामी यो सत्याग्रह कार्यक्रम गर्दै सरकारलाई खबरदारी गरिरहेको छौँ।
दुर्गा प्रसाई कहिले छुट्दै हुनुहुन्छ अथवा उहाँको टिम चाहिँ कहिले छुट्दैछ त उसो भए अदालतबाट?
हाम्रो आशा भरोसामा अब निकट भविष्यमा केही दिनभित्रै उहाँले न्याय पाउनुहुनेछ र सम्पूर्ण आस्थाका बन्दीहरू छुट्नुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ।
तपाईँहरूको यो जुन किसिमको आन्दोलन छ त राजा ल्याउने अभियान, यो राजा ल्याउने अभियान चाहिँ पहिले पनि एकछिन
हाम्रो राजा ल्याउने अभियान मात्रै होइन, हाम्रो पहिलो एजेन्डा भनेको गरिब दुखी सर्वहारा उत्पीडनमा परेका मान्छे जो ब्याङ्कबाट, सहकारीबाट, लघुवित्तबाट ऋण लिएका थिए, आज कोरोनाको कारण, विश्व अर्थतन्त्रमा आएको आर्थिक मन्दीका कारण उनीहरूका उद्योग धन्दाहरू चलेनन्, कल कारखानाहरू चलेनन्। 2 वर्षको कोरोनाले सबै ठप्प भए, उद्योग धन्दाहरू तहस नहस भए। आज उनीहरूले ब्याजको ऋणको ब्याज तिर्न सकेनन्। दुर्गा प्रसाईको नागरिक बचाउ महाअभियान जन्मिएपछि हामीले दबाब दिएपछि 18% ऋणको ब्याज दर आज 7%मा झरेको छ। यो कसले गर्दा झारेको हो? दुर्गा प्रसाईको नागरिक बचाउ महाअभियानले दबाब दिएर झारेको हो। हाम्रोमा सबैभन्दा ठुलो एजेन्डा गरिब दुखी र सर्वहारा मान्छे जो ऋणको भय र पीडाबाट आज आत्महत्या गरेर मरेका छन्, ती आत्महत्या गरेर मरिरहेका नागरिकको 20 लाखभन्दा मुनिको ऋण मिना हुनुपर्छ। 20 लाखभन्दा माथिको ऋणलाई 25 वर्षको भाका राखेर 5% ब्याज दरमा तिर्ने मौका दिनुपर्छ। पहिलो एजेन्डा हाम्रो गरिब सर्वहारा र भुइँ मान्छेको उत्पीडनको लागि उनीहरूको जीवन रक्षा हो। त्यस पछाडि राजनीति, त्यस पछाडि धर्म, त्यस पछाडि राजा हाम्रो क्रमशः अगाडि बढ्नेछन्।
आज सहकारी पीडित सडकमा धेरै वर्षौँ वर्षदेखि सडकमा हुनुहुन्छ, उहाँहरूको आवाज उठाउनु न। उहाँले चाहिँ थोरै थोरै मकै पोलेर बेचेर, थोरै चटपटे बेचेर चाहिँ जम्मा गरेको थोरै थोरै पैसा आज जम्मा गरेको सहकारीका मालिकहरू आज बोरा नै उठाएर भागिदिए। उहाँको आवाज उठाइदिनुहोस् न, उहाँको आवाज कसले उठाउँछ?
अनि तपाईँले अहिलेसम्म के सुन्नुभयो त? हाम्रो अभियानमा पहिलोचोटि तपाईँ रिपोर्टिङ गर्न आउनुभएको हो।
रिपोर्टिङ होइन, उहाँहरूको कुरा सुन्ने नि त तपाईँहरूको मुखबाट।
हाम्रो एजेन्डा भनेकै गरिब सर्वहारा र भुइँ मान्छेका ब्याङ्क लघुवित्त र सहकारीबाट चाहिँ मर्न विवश भएका नागरिकलाई हामी बचाउँदै हिँडेको छौँ। यो अभियानले 2 वर्षको पिरियडमा 1394वटा घर लिलाम हुनबाट बचायो, 50 लाखभन्दा बढी ऋणीको भाका सारियो, लाखौँ लाख लाखौँ लाख नेपाली जनतालाई बचाउन सफल भयो।
अनि सहकारी पीडित कतिले चाहिँ पैसा पाए त?
राज्यका सम्पूर्ण बागडोर समाएका व्यक्तिले एउटा अन्डा बेचेको, एक मुठो फर्सीको गट्टा बेचेर सहकारीमा जम्मा गरेको बचत रकम अकुत सम्पत्ति जति लिएर चाहिँ न आज बचतकर्ताले आफ्नो बचत फिर्ता पाए, न ऋणीले राहत पाए। सम्पूर्ण मुठीभर व्यक्तिको हातमा सहकारी, ब्याङ्क, लघुवित्त, इन्सुरेन्स, रिइन्सुरेन्स, देशका सम्पूर्ण उद्योग धन्दा, कल कारखाना सीमित मारवाडी र तस्करको हातमा पुगेको हुँदा त्योबाट नेपाली जनतालाई बचाउन, बचतकर्तालाई बचाउन, लगानीकर्तालाई, ऋणीलाई बचाउन, ब्याङ्कलाई बचाउन, सहकारीलाई बचाउन, सिङ्गो देशका नागरिकलाई मुठीभर सामन्त र मारवाडीको हातबाट बचाउन हाम्रो अभियान हो। र हामी 2079 साल फाल्गुन 1 गते हाम्रो मेचीको बगरमा राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारबाट दीप प्रज्वलन गरेर चाहिँ प्रारम्भ भएको श्री गणेश भएको अभियान अहिले तिनै मुद्दा बोकेर अहिले पनि यहाँ उपस्थित भएको छ।
अब यो कार्यक्रम यसरी चलिरहँदै गर्दाखेरि तपाईँको यो राजा ल्याउने अभियान चाहिँ कहाँसम्म पुगेको छ अहिले?
राजा ल्याउने अभियान निरन्तर रूपले चलिरहेको छ। मैले भने राजा सबैको साझा हो, हाम्रो मात्रै ठेक्का होइन। राजाले पनि खुट्टा टेक्न सक्नुपर्छ, राजाले पनि स्पष्ट धारणा अगाडि राख्न सक्नुपर्छ। जनता मात्रै सडकमा कराएर राजा आउने होइन। राजाको अवधारणा के हो? अब राजाले लुकेर दरबारभित्र बसेर म छु म छु भनेर मात्रै भएन, सडकमा हाम्रो साथमा राजा आउनु पर्यो। साँच्चै अब यो नेपाली जनताले अभिभावकको रूपमा तपाईँलाई चाहिरहेको छन् भने तपाईँ कहिले पोखरा गएर बस्ने, कहिले दमकमा गएर चियाबारी डुल्ने, कहिले निर्मल निवासमा बस्ने होइन, हाम्रो अगाडि सडकमा आएर अभिभावक हुनु पर्यो। दरबारको अभिभावक खोजे होइन, हामीले नेपाली जनताको हर साथको सडकको अभिभावक खोजेको हो। राजाले त्यो अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ। तपाईँ डराएर होइन, आम नेपाली जनताले तपाईँलाई चाहिसकेका छन्। तपाईँ अब सडकमा आउनुहोस्, सम्बोधन गर्नुहोस्, विज्ञप्ति दिनुहोस्, आवाज बुलन्द गर्नुहोस्। अस्ति 25 गते एउटा आवाज दिँदाखेरि लाखौँ लाख नेपाली जनता निक्लेका थिए। आज तपाईँ सडकमा आउनुहोस्, 3.5 करोड नेपाली जनता तपाईँको साथमा हुनेछन्। यो गणतन्त्र घन्टाभरमा ढल्नेछ।
यो गणतन्त्र भन्दै गर्दा तपाईँहरू चाहिँ गणतन्त्रप्रति किन यति वितृष्णा, किन चाहिँ यति चाहिँ आजित हुनुभएको छ?
आजभन्दा 34 वर्ष अगाडि म गणतन्त्रको गीत गाएर हिँडेको, म कलाकार हो।
हजुर,
गणतन्त्र प्राप्तिका लागि म जेबी टुरे, माइला लामा, झलक सिंह गन्धर्व लगायतका दर्जनौँ राष्ट्रिय कलाकारसित चोक चोक, गाउँ गाउँ, बस्ती बस्तीमा दिदी बहिनी जाग, हातमा कलम हुनेहरू कलम लिएर उठ, औजार हुनेहरू औजार लिएर उठ, यस्ता गीत गाएर नाटक गरेर जनताका घर घरमा हिँडेको। आज 34 वर्ष पछाडि यही व्यवस्थाको विरुद्धमा बोलेर हिँड्न यो दुर्भाग्य हो। यो गणतन्त्रका मुठीभर व्यक्तिहरूले नै यो गणतन्त्र फाल्न लागेको देखेर अन्याय, अत्याचार, विकृति, विसङ्गतिले चरम सीमा नागेको देखेपछि म एउटा कलाकार हिजो रिलमा अभिनय गरिरहेको थिएँ, आज सडकमा रियलमा अभिनय गर्न आइपुग्नु परेको छ।
तर हिजो तपाईँले नै भन्नुभयो आफैले नै हामीले राजा हामीले फालेको हो, तर गणतन्त्र हामीले ल्याएको हो, तर आज गणतन्त्र तपाईँहरूप्रति किन यति वितृष्णा हुन पुग्यो र राजा हिजो फाल्दै गर्दा फेरि आज राजाको आवश्यकता किन र के का लागि?
हामीले हिजो एउटा राजा भारी भयो भनेर फाल्यो, आज दर्जनौँ राजा पाल्न नसक्ने अवस्था देखेपछि बरु हिजोकै राजा ठिक रहेछन्, हिजोकै दरबार ठिक रहेछ। आज हजारौँ राजा पालेर देशलाई कङ्गाल बनाएर परिवारलाई विखण्डित बनाउने, सारा छोराछोरीलाई विदेशको मरुभूमिमा पुर्याउने गणतन्त्र भन्दा बरु राज संस्था नै ठिक रहेछ, अभिभावकको रूपमा राज संस्थालाई नै राखेर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यको साथ हामी यहाँ आज आउन बाध्य भएका छौँ।
यदि राजा आउन चाहेपछि यो देशमा राजा ल्याउन सम्भव छ कि राज संस्था यो गणतन्त्र फाल्न सम्भव छ कि राज संस्था आउला त देशमा साँच्चै?
अब सारा जनता सडकमा उत्रेका छन्। सारा भुइँ मान्छेलाई, सडकमा उत्रेका नागरिकलाई एक एकलाई सोध्नुहोस्, तपाईँ गणतन्त्र चाहनुहुन्छ कि राज संस्था चाहनुहुन्छ भनेर तपाईँले प्रष्ट जवाफ पाइहाल्नुहुन्छ। मैले मात्र एक्लै के बोलाउँ र?
गणतन्त्रवादीहरूले तपाईँलाई एउटा के आरोप लगाएका छन् भने सर, तपाईँहरू चाहिँ नक्कली राजावादी हो भनेर भने नि, यसलाई कसरी प्रस्ट्याउनुहुन्छ? र यदि चाहिँ तपाईँहरू चाहिँ साँच्चै
सक्कली राजाबादी को हो त मलाई देखाइदिन्न त। सक्कली हो, हामी नक्कली हो भने हामी सक्कली राजाबाजी को हो त्यसलाई खोजिरहेको छौँ, बुझ्नु भएन? सक्कली राजावादीले हामीलाई पनि सक्कली राजावादी बनाइदियोस्, तर गणतन्त्रवादीहरूले लगाएका आरोपले शङ्खाले लङ्का जल्दैन, तातो पानीले घर जल्दैन, त्यसको पछाडि तपाईँ लाग्दै नलाग्नुहोस्।
अर्को आरोप के लगाएका छन् भने यी चाहिँ अरूबाट परिचालित चाहिँ नक्कली राजावादीहरू पनि भनेको छ।
अहिले आरोप लगाउनेले त जे आरोप लगाउँछन्, यिनीहरू चाहिँ भारतबाट परिचालित हुन्, यिनीहरू चाहिँ राजा दरबारबाट परिचालित हुन् भन्ने आरोप लगाएका छन्। तपाईँको मिडिया मार्फत भन्छु, हामी कोहीबाट परिचालित होइनौँ, हामी नेपाली जनताको आवाजबाट परिचालित हौँ। हाम्रो एउटै मात्रै स्वार्थ नेपाली जनताको मुक्ति हो, अरू केही पनि होइन।
राप्रपा र दुर्गा प्रसाई बीच अथवा नवराज सुवेदी बीच चाहिँ त्यो संयोजक भएर तपाईँको टिम चाहिँ राजा ल्याउने एउटा अभियानमा छ, तर राप्रपा सडकमा देखिँदैन, हामीले देखिनौँ नि फेरि।
राप्रपा अहिले सडकमा आन्दोलन लिएर अगाडि बढिरहेको छ त, हिजो अस्तिदेखि उहाँहरूको पनि लगातार कार्यक्रम भइरहेको छ, तपाईँले कसरी देख्नुभयो?
अनि दुर्गा प्रसाईको न्यायका लागि त आउनुभएको देखिएन नि मैले फेरि।
अब त्यो उहाँहरूको कुरो हो। म तपाईँलाई के भन्छु भने हामीले अलिकति अहिले संयुक्त जनआन्दोलन समितिप्रति हाम्रो मन दुखाइ, हाम्रो पीडा के भने महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुना मदन कृतिमा जसरी लासा जानको लागि हिँडेका थुप्रै साथीहरूमध्ये मदन भन्ने पात्र बाटोमा बिमारी पर्छन्, उनलाई सम्पूर्ण साथीहरूले छोडेर हिँड्छन्, उनी एक्लै हुन्छन् र लासामा एउटा भोटेको छोराले उहाँलाई उपचार गर्छ, आफ्नो घरमा राख्छ र अन्त्यमा भनेको छ, छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। आज त्यतिखेरको मदन पात्रलाई एकजना भोटेले बचाएको थियो। आज त्यही मदन पात्र सँगै संयुक्त जनआन्दोलन समितिमा यात्रा गर्दै गर्दै हिँडेका पात्रहरूमध्ये हिजोको मदन जस्तै आज एउटा दुर्गा पात्र बाटोमा बिमारी भए, सामन्तीहरूले, तस्करहरूले, दलाल राज्य व्यवस्थाले उहाँलाई समाएर कटघरामा हार्यो। तर आज लिम्बू पात्र किन दुर्गा प्रसाईको बारेमा बोल्दै छैन? आज चाहिँ तपाईँको सुवेदी पात्र किन दुर्गा प्रसाईको विषयमा बोल्दै छैन? हिजोको मदनलाई छोडे जस्तै आज चाहिँ दुर्गा प्रसाईलाई छोडेर अगाडि बढेका संयुक्त जनआन्दोलन समितिका सम्पूर्ण शीर्षस्थ व्यक्तिहरूलाई त्यो पात्रको एजेन्डालाई अगाडि बढाएर हिँड्नुहोस् भनेर हामी आज त्यो मदनको लासाको भोटेको भूमिका निर्वाह गरेर दुर्गालाई अगाडि लिएर मात्रै संयुक्त आन्दोलन समितिमा सरिक हुनको लागि अघि बढ्नको लागि प्रतीक्षारत भइरहेका छौँ र उहाँहरूलाई पनि हामी दबाब दिइरहेका छौँ। पहिलो एजेन्डा तपाईँको जनकमान्डर निकाल्ने बनाउनुहोस् अनि राजा सँगै निकाल्नुला। दुर्गा प्रसाईं ननिक्लिकन लेखेर राख्नुहोस्, 1 2 3, यो देशमा राज संस्था आउन सम्भवै छैन।
आज
ल्यायो भने दुर्गा प्रसाईले ल्याउँछ, अरू कुनै माइकलालले ल्याउनेवाला छैन।
थोरै
र दुर्गा प्रसाईं अरूको नेतृत्व, राजा अरूको नेतृत्वमा आउन सक्दैनन् पनि। तपाईँको सदनभित्र गएर गणतन्त्रको गीत गाउने, यहाँ आएर सडकमा आएर राज संस्थाको चाहिँ तपाईँको चाहिँ गीत गाउने, यो दोहोरो चरित्रले राजा आउँदैनन्। एउटा नाउँमा खुट्टा टेकेर अगाडि बढ्नुहोस्, असम्भव छैन। असम्भव भन्ने कुरा मूर्खहरूको शब्दकोशमा मात्रै हुन्छ। त्यो दुर्गा प्रसाईले देखेको सपना छ, त्यो दुर्गा प्रसाईं आउने बित्तिकै सार्थक हुनेछ।
यो चाहिँ कसलाई व्यङ्ग्य गर्नुभयो? सदनमा गएर चाहिँ गणतन्त्रको गीत गाउने अनि सडकमा आएर चाहिँ यो राज संस्थाको एकछिन एकछिन, यो राज संस्थाको चाहिँ गीत गाउने, यो चाहिँ कसलाई व्यङ्ग्य गर्दै हुनुहुन्छ?
अब जसले त्यो
यो थोरै प्रश्न आइदिनु न, को हो त्यो चाहिँ त्यस्तो गीत गाउने मान्छे चाहिँ को हो, को हुन् तिनीहरू?
कर्म गरिराखेको छ त्यसलाई कहिलेकाहीँ पत्रकार महोदय, तपाईँले बुझिसक्नु भएको छ, जनताले बुझिसकेका छन्। के भन्छ भने कहिलेकाहीँ भाषाको घुमाउरो अभिव्यक्ति नै साहित्य हुन्छ। म एउटा साहित्यको विद्यार्थी भएको नाताले पनि तपाईँले र बुझ्ने व्यक्तिले बुझिरहनु भएको छ। अब यहाँभन्दा बढी नङ्ग्याउन मैले आवश्यक ठानेको छैन।
होइन, हामीले त बुझ्यौँ, तपाईँले त बुझ्नुभयो, अरू कसैले त बुझ्यो, तर हाम्रा दर्शकहरूले अथवा सर्वसाधारण जनताले बुझ्ने भाषामा बुझ्ने भाषाले भनिदिनु न।
त्यो छर्लङ्ग घाम जस्तो छर्लङ्ग छ, घाम जस्तो छर्लङ्ग छ, सबैले बुझिसकेका छ।
आज दूर दराजका नागरिकले चाहिँ बुझ्नु पर्यो, अलिक सबैले बुझ्न सक्दैन त।
नबुझे कमेन्ट गर्नुहोला, नबुझे कमेन्ट गर्नुहुनेछ, नबुझे कमेन्ट गर्नुहुनेछ।
तपाईँको यो व्यङ्ग्य भाषा भयो नि त, त्यसो भए भने थोरै प्रश्न आइदिनु न, को हुन् ती त्यस्ता सदनमा गएर चाहिँ गणतन्त्रको गीत गाउने अनि सडकमा आएर चाहिँ राजाको गीत गाउने चाहिँ को हुन् त ती?
तपाईँको मिडियामा यो छर्लङ्ग बुझिसकेको कुरा छ।
अलिक
को हुन् त, को हुन्? अब यो बढी नभनौँ, नङ्ग्याउनको पनि सिमाना हुन्छ। तपाईँ हामीले जबसम्म मान्छेले नाङ्गो हुँदै हुँदै टुपिस वस्त्रसम्ममा देखिन्छ नि, त्योसम्म हेरिन्छ, तर टुपिस वस्त्र नै खोल्यो भने आँखा छोप्न बाध्य हुन्छ, त्यो रिमोट घुमाउन बाध्य हुन्छ। त्योभन्दा बढी ननङ्ग्याउँ। म यतिमा यो विषयलाई टुङ्ग्याउँछु।
फेरि यसो गर्दा त तपाईँको राजा ल्याउने अभियानमा पनि त बिचैमा बाटोमा तुहेला नि। अब यो गणतन्त्र
दुर्गा प्रसाईं नआए त तुउँछ, दुर्गा प्रसाईं नआई सम्भवै छैन, अरू कसैले ल्याउन सक्दै सक्दैन। यो देशमा राजा फर्काउनु पर्छ भने भावीले लेखेर पठाएको छ दुर्गा प्रसाईलाई, ऊ बाहेक यो सम्भव छैन। जनकमान्डरलाई भित्र राखेर सडकमा गरेको आन्दोलनले राज संस्था फर्किँदैन।
तपाईँ चाहिँ गणतन्त्र राज संस्था ल्याउन दुर्गा प्रसाईं बाहेक अरू विकल्पै छैन भन्नुहुन्छ।
त
हिजो एकैछिन म मेरो प्रश्न सकाइहाल्छु नि, म भन्दैछु नि त, अब तपाईँ चाहिँ विकल्प छैन भन्दै हुनुहुन्छ दुर्गा प्रसाईं बाहेक, तर हिजो गणतन्त्रवादीहरूसँग सँगै बसेर मार्सी चामलको भात खाने त फेरि उहाँ पनि त हुनुहुन्छ।
जनकमान्डरलाई भित्र हालेर के को राज संस्था फर्किन्छ?
अझ उहाँको कसरी विश्वास गर्नुहुन्छ दुर्गा प्रसाईले राजा ल्याउनुहुन्छ भन्ने कुरा?
हो, दुर्गा प्रसाईले सबैको मुटु छाम्नुभयो। कमसेकम यहाँका चाहिँ तपाईँको कम्युनिस्टहरूलाई एक गराउँदाखेरि कम्युनिस्टहरूले अगाडि सारेका नारा अनुसार जनताको मुक्ति हुन्छ कि भनेर उहाँले मार्सीको चामल खुवाउनु भयो, आफ्नै घरमा पुर्याउनु भयो, सुताउनु भयो, बसाउनु भयो।
तर
तर उनीहरूको खेल जनताको लागि होइन, जनताको छातीमा टेकेर जब आफू मोज मस्ती गर्न र अकुत सम्पत्ति कम्बोडिया पुर्याएको उहाँले बुझ्नुभयो नि, चटक्कै छोडेर उहाँ एक्लै सडकमा आउनुभयो। दुर्गा प्रसाईले एक्लै सुरु गरेको अभियान हो। आज यो अभियानमा 42 लाख नेपाली जनता जोडिएको छ।
के साँच्चै मनैदेखि भित्रैदेखि दुर्गा प्रसाईले केही राज संस्था चाहनु भएको हो त?
दुर्गा प्रसाईं जस्तो पवित्र हृदय भएको मान्छे नेपालमा अर्को कोही छ भने मलाई देखाइदिनुहोस्, म त्यसको पछाडि लागिरहन्छु।
हस्, यहाँलाई धेरै धेरै समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रा भनाइहरू, विचारहरू, नागरिक बचाउ महाअभियानका कर्महरूलाई तपाईँको मिडिया मार्फत आम दर्शक माझमा पुर्याउने यो मौका दिनुभयो। तपाईँ र तपाईँको लोकप्रिय मिडियाप्रति धेरै धेरै धन्यवाद। धन्यवाद। जय राष्ट्र, जय नागरिक।
अन्त्यमा यो हाम्रो नागरिकहरूलाई तपाईँको चाहिँ देश विदेशबाट हेरिरहनु भएको छ, नागरिकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जुन तपाईँहरू नागरिकका आवाज लिएर सडकमा यसरी आयो भन्नुहुन्छ, अन्त्यमा चाहिँ नागरिकलाई केही भनिदिनु न, उहाँहरूलाई चाहिँ कसरी चाहिँ आज सहकारी पीडितहरू सडकमा हुनुहुन्छ, धेरैजना आज एकदम असन्तुष्टि हुनुहुन्छ, उहाँलाई थोरै केही सुझाव?
हामी तपाईँको परिवार, विखण्डित परिवारलाई सङ्गठित बनाउन लडेको छौँ। तपाईँले हिजो जानेर वा नजानेर ब्याङ्कबाट, सहकारी र लघुवित्तबाट लिएको ऋण आज तिर्न नसकेर तपाईँ चाहिँ को परिवार विखण्डित भएको छ, प्रवासिन पुगेको छ, तपाईँ आत्महत्या गर्न विवश हुनुभएको छ। तपाईँलाई बचाउने अभियान हो।
तपाईँको परिवार, तपाईँको अस्तित्व, तपाईँको पहिचान, तपाईँको धर्म बचाउने हाम्रो होइन, तपाईँको अभियान भएकोले तपाईँ सम्पूर्ण राजावादी, राष्ट्रवादी, हिन्दूवादी र भ्रष्टाचार विरोधी तमाम नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकबद्ध भएर हाम्रो आन्दोलनमा दुर्गा प्रसाईको न्यायको लागि अघि बढिदिनु हुन म हार्दिक आग्रह र अनुरोध गर्दछु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद र समय संवादका लागि धन्यवाद।
धन्यवाद, धन्यवाद हजुर, धन्यवाद।